त्याग तपस्वी भएको राजा हो। राजनीति कसले त्यागे? रामले त्यागे।
अनि जेनजी अहिले सुन्नु मेरो कुरा सुन्नु न।
सुन्नुहोस्, गौतम बुद्धले त्यागे। अर्को राजनीति त्यागेर खुसी साथ बस्ने भनेको श्रीपाद महाराज ज्ञानेन्द्र हो।
भनेपछि होइन सुन्नु न, मैले
राजा यहीँ छन् नि, कहाँ गएका छन् र राजा? यहीँ देशमै छन् नि। एउटा सिंहासनमा मात्र नबसेको, अहिले त आमुल जनताको सपोर्ट त छ त।
ल मानौँ न ल।
राज संस्थाको लागि जनता एकदम समर्थन छन्, कटिबद्ध छन् र साथ सपोर्ट छ भन्ने त्यहीँबाट स्पष्ट हुन्छ। राजाले त 62-63 जनआन्दोलनमा 19 दिनको आन्दोलनमा 19 जना मान्छे मर्दाखेरि जनताको नासो म जनतालाई सहर्ष खुसी साथ दिन्छु भनेर शिरपेच र दण्ड हाँसी हाँसी पत्रकार सम्मेलन गरेर चाहिँ रातदारा छोडिबसेको हो नि त। हस्, हजुरको क्वेसनको लागि धन्यवाद। यो अहिलेको सुशीला कार्कीको सरकार र पहिलेको चाहिँ सरकारमा यसमा केही पनि फरक छैन। कसरी भन्नुहुन्छ भन्दाखेरि जुन उद्देश्य राखेर माग राखेर भदौ 23 गते जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनबाट चाहिँ युवाहरूले चाहिँ जुन माग राखेर चाहिँ सडकमा उत्रे, तत्कालीन केपी शर्मा ओलीको सरकारले चाहिँ शक्ति प्रयोग गरेर मानवलाई मानव ढाल बनाएर टाउको र छातीमा गोली हानेर तत्काल 21 जना मान्छे, काठमाडौँमा 19 जना र भेली बाहिर 2 जना गरेर तत्काल चाहिँ 19 जना मान्छे चाहिँ भेलीभित्र र बाहिर 2 गरेर 21 जना मान्छे मार्यो, हत्या गर्यो, नरसंहार गर्यो र सयौँ राउन्ड लाइफ राउन्ड फायर गरेर चाहिँ 2500 भन्दा बढी मान्छेहरू घाइते बनाए। 1775 त घाइते चाहिँ त्यतिखेर स्वास्थ्य मन्त्रालयको त मैले एकचोटि न्युजमा सुनेको थिएँ, त्यसपछि त्यो न्युजमा आएन। भनेपछि पहिलो दिनको 23 गतेको आन्दोलनबाट चाहिँ जुन जनताको चाहिँ जेनजी समूहको माग थियो, त्यो मागलाई पुरा गर्नुको सल्लाह उल्टो दमन गरेर नरसंहार गरेर चाहिँ त्यसको परिणामस्वरूप चाहिँ 24 गते आएको हो भोलिपल्ट। त्यो 24 गते चाहिँ त्यो जेनजी मात्र होइन, सारा 3 करोड नेपाली जनता, बच्चादेखि युवादेखि युवतीदेखि लिएर वृद्धासम्म चाहिँ 80-85 वर्षसम्मको मान्छेको सारा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि तराई, देशका हरेक कुना काप्चाबाट चाहिँ के गरेको थिए त सरकारको विरुद्धमा आएका थिए 24 गते।
यो त आम नेपालीलाई अवगतै भएको कुरा हो, तर अन्तरिम सरकारको अहिलेको गतिविधि के
त अवगत भएको कुरा हो। तर यो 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 स्थितिबाट चाहिँ आन्दोलनबाट चाहिँ स्थापना भएको जुन सरकार हो, सुशीला कार्कीको सरकार, यसले गर्नुपर्ने काम के थियो त? पहिलो नम्बरमा तत्काल ती दमनकारीहरूलाई हिरासतमा लिने र छानबिन सुरु गर्ने। त आयोगसँग केही पनि गठन गर्नु पर्दैन, तत्काल पक्राउ गर्ने, हिरासतमा लिने र छानबिन सुरु गरेपछि चाहिँ नियमअनुसार दण्ड सजाय चाहिँ जेल नेल के के गर्नुपर्ने त्यो गरेपछि चाहिँ बल्ल राष्ट्रमा शान्ति, राजनैतिक स्थिरता र जनजना अनुरूप एउटा चाहिँ ईश्वरीय राज्य, भगवान्को राज्य जस्तो युवावर्ग तपाईँ हामीले खोजेको थियो कि वर्षौँदेखि तपाईँको चाहिँ मैले बारम्बार भन्दै आएको छु, तपाईँको 7 सालबाट हिसाब गर्दाखेरि 75 वर्ष, 46 सालबाट हिसाब गर्दा 35 वर्ष, 62-63 को आन्दोलनबाट हिसाब गर्दा पनि 20 वर्षसम्म यो सरकारले कुनै पनि शान्ति, स्थिरता र आर्थिक विकासको अनुभूति दिन सकेन जनतालाई। त्यो दिन नसक्नुको परिणाम नै जेनजी आन्दोलन हो र जेनजी आन्दोलनको बलले बनेको यो जुन सरकार छ यसले पनि कुनै पनि किसिमको चाहिँ जनतालाई हित हुने खालको चाहिँ काम कारवाही गर्न सकेन। त्यसकारण यसको कुनै पनि औचित्य छैन। यो पनि जेनजीको विरुद्धमा उत्रेर दमनकारी गरेर निस्केको छ।
भनेपछि यो अन्तरिम सरकारले के गर्नु पर्थ्यो, के गर्न सकेन?
यसले गर्न पनि तत्काल संविधानको खारेजी, 72को संविधानको खारेजी, अन्तरिम संविधानको स्थापना, भ्रष्टाचारीलाई चाहिँ तत्काल कारवाही, जेल र त्यसपछि बृहत रूपमा छलफल गरेर तपाईँको चाहिँ राज संस्थावादी, राजनैतिक दल, यिनै भ्रष्टाचारी राजनीतिक दल भए पनि राजनीतिक दल र जेनजी समूह भएर त्रिपक्षीय रूपमा चाहिँ एउटा विशाल गोल सम्मेलन गरेर छलफल गरेपछि समस्याको समाधान नहुने भन्ने चाहिँ केही पनि छैन। जस्तै समस्या पनि समाधान हुन्छ, छलफल गर्नु पर्यो, टेबलमा आउनु पर्यो, सबैलाई मिलाएर लानु पर्यो, समस्या त हल हुन्थ्यो नि त। यसले गर्नुपर्ने काम त्यो थियो सुशीला कार्कीको सरकारले। राज संस्थावादीलाई पनि ल्याउने, राजनीतिक दललाई पनि ल्याउने, जेनजी समूहलाई पनि ल्याउने, त्यसपछि वार्ता गरेर यसको उपयुक्त निशा के हो त, राष्ट्रलाई कसरी सक्षम, समृद्ध, शान्ति, स्थिरता र आर्थिक विकासमा लान सकिन्छ भनेर त्यो एउटा रोडम्याप बनाएर लिएर जानुपर्ने हो किन? तत्काल त 72को संविधान खारेज गर्नै पर्थ्यो। त्यसपछि चाहिँ अन्तरिम संविधान खारेज गरिसकेपछि अन्तरिम संविधान मार्फत गोलमेज सम्मेलन गरेर बृहत रूपमा छलफल गरेपछि जस्तै सुकै समस्या पनि समाधान हुन्छ।
अहिले जुन किसिमले जटिल प्रश्न उठेको छ नि, अन्तरिम सरकार जेनजी पुस्ताको सरकार भएन भन्ने तपाईँलाई लाग्छ?
यो त जेनजी पुस्ताको सरकारै होइन, त्यहाँ हाइज्याक भयो। जेनजीको जुन यो त तपाईँको चाहिँ अब स्पष्टै छ त।
कसको सरकार हो त खुलाइदिनुहोस्।
तपाईँको चाहिँ नि बारबारा फाउन्डेसन भन्ने त तपाईँले प्रश्न देख्नुभयो होइन, छ नि अमेरिकाको Barbara foundation, TOB Tibetan origin blood भनेको छ। जो वास्तविक माग हो शान्ति, स्थिरता, आर्थिक विकास, भ्रष्टाचारीको निर्मूल गरेर एउटा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण राज्यको परिकल्पना गरेका थियो जेनजी समूहले। तर त्यो शान्ति, स्थिरता, आर्थिक विकास र भ्रष्टाचार रहितको एउटा राज्य, शान्तिपूर्ण राज्यको निकास यो विगत 35 वर्षदेखिको उकुसबाट जनताले खोजेको थियो, त्यो एउटा बाटोमा लागेको पनि थियो। तर यहाँ घुमिफिरी यिनै राजनीतिक दलका चाहिँ प्रतिनिधिमूलक चाहिँ वैदेशिक शक्तिका चाहिँ जुन आडमा भरोसामा गएर झुक्क्याएर तपाईँको चाहिँ के अरे त फेरि सत्तामा पुगेर उही पुरानो हालेमुली, उही पुरानो प्रक्रिया, यसरी त राज्य चल्दैन नि। तपाईँको चाहिँ नि संविधानै चाहिँ म यो पालना गर्छु, यो संविधानमा बसेर मलाई निर्वाचनको मात्र चाहिँ म्यान्डेट छ भनेर त सुशीला कार्की भन्न मिल्छ? मिल्दैन नि। त्यो त जेनजीको आन्दोलनमा आएको मान्छे आमूल परिवर्तन गर्न सक्नु पर्थ्यो। तर मेरो विचारमा मैले चाहिँ के लाग्छ भन्दाखेरि त्यसरी जेनजीको बलबाट चाहिँ आन्दोलनबाट उत्रेको सुशीला सरकारले यो मर्ने बेला 73-74 वर्षको उमेरमा कसैको डर धम्की त्रास, एक दिन त मर्नै छ होइन। मेन त इमोर्टल मान्छे त होइन, निर्जीव त कहिले नमर्ने अमर त होइन। मान्छे मात्र नमरेर सारा जीवजन्तु उदाएपछि एक दिन अस्ताउनु त पर्छ। तर त्यो 74, 73, 74 वर्षको उमेरमा सुशीलाले के गर्नु पर्थ्यो भने तत्काल सम्पूर्ण किसिमका चाहिँ राजनीतिक दल, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, जुन जुन छन्, जसपा, लोसपा, देशमा भएका अन्याय, अत्याचार, दमन, शोषण, थिचोन र भ्रष्टाचार विरुद्धका मान्छे सारा मान्छेलाई जेलमा हालेर कानुन दायरामा ल्याएर थुनेपछि 3 करोड मान्छेले ताली पिटेर जय जयकार मनाउँथे। निकट भविष्यमा पुस्तौँ पुस्ता युगौँ युगसम्म सुशीलाको फोटो राखेर मान्छेले पूजा गर्थे।
तर यो त सपना मात्रै रहने भयो क्या। उही तपाईँले भने जस्तै भयो क्या, जस्तो कि अहिलेको भर्खरै तपाईँले केही समय अगाडिको यही सुरुमै के भन्नुभयो भने यो अन्तरिम सरकार चाहिँ जेनजी पुस्ताको सरकार भएन, बारबारा फाउन्डेसनको भयो भन्नुभयो।
सपनाको कुरा होइन, गर्न सकिन्थ्यो।
अहिले फेरि पछि आएर के भन्नुभयो भने जेनजी पुस्ताबाट खडा भएको यो सरकार भन्नु।
हाइज्याकिङ भयो, स्थापना गर्ने सुरुवात गर्ने त जेनजी हो नि। तपाईँ जस्तो चाहिँ युवा 13 वर्षदेखि 28 वर्षका एकदम सिधा सादा शान्ति, स्थिरता, आर्थिक विकास चाहने मान्छेले चाहिँ चाहेको हो नि त। हजुरहरूको चाहिँ तत्काल चाहिँ केपी शर्मा ओलीको सरकार ढाल्ने, सुशीलाको सरकार स्थापना गर्ने भन्ने थियो त माग? थिएन नि। त्यहाँ त जम्मा दुईवटा स्पष्ट माग थिए। हजुरको एउटा थियो 26वटा सामाजिक सञ्जाललाई चाहिँ तत्काल खुला गर। सरकारले के सोच्यो? तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्रीको सरकार र त्यो पृथ्वी शाह गुरुङ सञ्चार मन्त्रीले के गर्यो?
हो।
यो 26वटा सामाजिक सञ्जाल बन्द गर्यो भने नेपाली जनतालाई कैद गर्न सकिन्छ र नेपाली जनतालाई अन्धकारमा राखेर सरकारको विरुद्ध बोल्न सक्दैनन्, त्यसै जे गरे पनि हुन्छ भन्ने एउटा दिमागमा रणनीति सोच्यो केपी शर्माले। यो दुष्परिणाम यस्तो भयावह स्थिति आउला भनेर केपीले सोचेन। उसले के मात्र सोच्यो भने नेपाली जनतालाई कैद गर्ने, विचार र अभिव्यक्तिको स्वतन्त्र राख्न पाउने मिडियाबाट चाहिँ कैद गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ कैद गरेपछि जनताले के गर्छ त? बोल्न पाउँदैन, लेख्न पाउँदैन, सरकारले मनाउने गर्न पाइन्छ भन्ने जुन त्यो उद्देश्य राखेर चाहिँ बन्द गरेको थियो, त्यसको विरुद्धमा चाहिँ जनताले सामाजिक सञ्जालको खुला गर, भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथितिको अन्त्य गरेर भ्रष्टाचार मुक्त शासन गर भनेको हो नि त। तर त्यो उद्देश्य बोकेर हिँड्दाखेरि बिस्तारै चाहिँ सिनारियो के भयो त? मान्छे चाहिँ 78जना मान्छे चाहिँ घटनास्थलमा ठाउँको ठाउँ मरे, 2500 भन्दा बढी घाइते छन्। ती घाइतेको चाहिँ गएर अहिले चाहिँ सोध्नुहोस्, तिनको उद्देश्य के थियो, तिनको माग के थियो? तर त्यो माग र उद्देश्य पूर्त गर्नको सट्टा यो सुशीला कार्कीको सरकारले के गर्यो त? हाइजेकिङ गरेर अर्कै चाहिँ डुप्लिकेट चाहिँ जेनजीहरू उपस्थित भए, सरकारमा पुगे र सरकारले जेनजीलाई के गर्यो त? डुप्लिकेट जेनजीलाई हाइज्याक गर्यो। उनीहरू पनि त्यो परिबन्धमा फसे, लोभ लालचा पद प्रतिष्ठा के के हो, पैसा खाएर हुन्छ कि अब सत्तामा पुगेर हुन्छ, तिनीहरू त्यहाँ फसिसके, दलदलमा फसिसके। त्यो नगर्नलाई त त्यहाँदेखि दलदलमा नफस्न त स्पष्ट माग राख्नु पर्थ्यो।
अब अन्तरिम सरकारले पनि गर्न नसक्ने, पुराना शीर्षस्थ पार्टीले पनि गर्न नसक्ने भनेपछि हामी आश चाहिँ कोसँग गर्ने? अब रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाहसँग हो?
तपाईँको चाहिँ एउटा उदाउँदो पार्टी भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ ठुलो जनमत छ जनताको। रवि रानीलाई राजनीतिक प्रतिष्ठाको आधारमा जेल हालेको छ।
कुनै पनि प्रमाण पाँच पाँचवटा जिल्लामा अदालतमा लगेर डुलाउँदाखेरि रवि लामिछानेको कुनै पनि प्रमाण फेला पार्न सकेको छैन। तर रविलाई सिद्धाउने हिसाबले चाहिँ उसमा लगेको छ, जेलमा लगेर हालेको छ। उसले राजनीतिक प्रतिशोध भयो, म माथि अन्याय हो भनेर चाहिँ बारम्बार भन्दाखेरि चाहिँ न्याय दिनुपर्छ कि पर्दैन? त केपी शर्मा ओलीले उदाउँदा मान शक्ति राष्ट्रपा आयो, अब हाम्रो राजनीति अस्तित्व धरापमा पऱ्यो भनेर यो काङ्ग्रेस एमालेको गठबन्धन गरे हो नि मध्यरातको 12 बजे, होइन? पहिला त प्रचण्डको सरकार थियो नि त, र काङ्ग्रेस एमालेको सरकार दुईवटा ठुला दलको चाहिँ पहिलो र दोस्रो ठुलो दलको सरकार गठन गरेपछि यसलाई चाहिँ सिद्ध्याउन सकिन्छ भन्ने मुनासा लिएर रवि लामिछाने जेल हाल्यो। अब अहिलेसम्म मुद्दाको सुनवाई छैन, प्रमाण छैन, केही छैन। अब यस्तो किसिमको राजनीतिक परिशोध गरेर हुँदैन कि यहाँ चाहिँ यो भाँडभैलो भयो, यो भद्रगोल भयो। यो देशमा चाहिँ शान्ति, स्थिरता र आर्थिक विकासको लागि एउटा मूल लिडरसिपको रूपमा चाहिँ राज संस्था अपरिहार्य छ। र मैले पटक पटक विभिन्न मिडियामा भन्दै आएको छु, राज संस्थाको इतिहास चाहिँ तपाईँको 1616मा, विक्रमसम्म 1616मा,
राजाको विषय जोडौँला, म जोड्छु तपाईँलाई एकछिनमा, तर अहिले रवि लामिछानेकै विषयको कुरा गरिरहँदाखेरि अहिलेको अन्तरिम सरकारमा जसरी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको छ, पूर्व महिला न्यायाधीश, प्रथम न्यायाधीश पनि हुनुहुन्छ, महिला न्यायाधीश, उहाँले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर केही समय अगाडि ओली सरकार हुँदाखेरि भनिरहेकी व्यक्ति अहिले आफै प्रधानमन्त्री हुँदा रविलाई छुटाउन किन नसकेका त्यसो भए?
अनि सुन्नुहोस् न, यता सुन्नुहोस्, यस सम्बन्धी चाहिँ म प्रश्न के पार्न चाहन्छु भने रवि लामिछाने चाहिँ न अन्याय भयो, अत्याचार भयो, काम छैन, किन घुमाइरहेको, फनफन्ती कहिले यता घुमाएको छ, कहिले उ घुमाएको छ, एकै दिन दुई दुईवटा अदालतमा उभिएको छ, यो के गरेको भनेर त्यो उफ्रिने पनि पहिला सुशीला कार्की नै हो, हो कि न? त्यसपछि जेनजी आन्दोलनलाई उस्काएर चाहिँ यसो गरेर हुन्छ, भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, यहाँ कार्य मात्र गरेर हुन्न, यिनलाई जेल नेल कोस्नुपर्छ भनेर चाहिँ उफ्रेको हो कि होइन? आम मिडियामा देखिएको छ, संसारले देखाएको छ, हो कि होइन? त्यसरी उफ्रिएर चाहिँ सुशीला कार्कीले चाहिँ उस्काएर यिनलाई त जेलै हाल्नुपर्छ, कोस्नुपर्छ भन्ने हो नि त सुशीला कार्की। तर प्रधानमन्त्री भएपछि त उल्टो जेनजीलाई जेल हाल्दैछ, पक्राएको छ, पक्राएको छ। 24 गतेको चाहिँ नरसंहार गर्यो, विध्वंस गर्यो, आतङ्ककारी काम गरेर 24 गतेका मान्छेलाई चाहिँ पक्रेर चाहिँ जेल हालेको तपाईँले सुन्नुभएको छ नि? कैयौँ सय मान्छे जेल नेल परिरहेको छन्, युवा पीडित अनाथ बिचरा। तर त्यो 23 गतेको चाहिँ दमनकारीलाई चाहिँ कोस्न पर्ने हो कि होइन? यो त स्पष्टै छ, जनताले चाहिँ बुझिसकेको छ, सारा जनताले बुझेको छ। यहाँ त अन्याय, अत्याचार, दमन, शोषण, थिचो मिचो गरेर जसरी हुन्छ सत्तामा हालिमुली गरेर बस्ने रणनीति नै हो। यो तरिकाले त राज्य चल्दैन नि। राज्य फेलर स्थितिमा चाहिँ ब्ल्याक नेसनमा जाने स्थिति आइसकेको छ भ्रष्टाचारको काण्डले। विभिन्न मिडियामा यहाँ जताततै भ्रष्टाचारको काण्ड छ। तपाईँलाई अब मैले के भन्नु पर्यो? लाउडा काण्ड, यति काण्ड, अम्नी काण्ड, गिरवन्टी काण्ड, सेरादरबार काण्ड, शीतल निवास काण्ड, बालाटर जग्गा काण्ड, बाल मन्दिरको काण्ड, पोखरा एयरपोर्ट निर्माणको घोटाला काण्ड, बुढी गण्डकी चाहिँ 3-3 करोडको काण्ड, भैरव एयरपोर्टको काण्ड, पतञ्जलिको जग्गा, यहाँ त काण्डै काण्ड गरेका छन्। यस्ता काण्डबाट बच्नको लागि नै अनेक रणनीति खेलेर चाहिँ घुमिफिरी यिनीहरू सत्तामा पुग्ने प्रयास गरिरहेछन्। हाम्रै सत्ता हो, हाम्रै सरकार हो, सुशीला कार्की भनेर एमाले त्यसै भन्ने, माओवादी त्यसै भन्ने, कङ्ग्रेस त्यसै भन्ने। यहाँ जो जान्छ सरकारमा त्यो मेरो हो भन्ने नि, कारवाही नगर्ने, मिलिचुनी बाँडचुडी खाने। यो 72को संविधानै खारेज गर्नुपर्छ एक नम्बरमा त। मैले मात्र भने होइन, सारा राजनीतिक दल, विद्वान, बुद्धिजीवी, कानुनविदले भनेका छन् त यो 72को संविधान नै खारेज गर्नुपर्छ पहिला एक नम्बरमा। यही नै बाधक तत्त्व हो। यो 35 वर्षमा लुटेको कारण त प्रजातन्त्र आएपछि त यही हो। यिनले त सहमतिको दस्तावेज ल्याए, यिनले सहमतिको दस्तावेज भन्छन्, हामीले चाहिँ कानुन संविधान भन्नुपर्ने। यो जतिको अन्याय के छ त? मुटु जल्छ कि जल्दैन तपाईँको? कोही न्याय छैन, सारा पकड यिनीको चाहिँ बिचौलियाहरूको चाहिँ कब्जामा छ।
होइन, तपाईँले राज संस्था नै अबको निकास हो भनिरहँदाखेरि र राजालाई आह्वान गर्दै बाजा बजाइरहँदा राजाको कानमा त्यो तपाईँहरूको बाजा पुगेको त छैन नि त, होइन?
राजाको कानमा त स्पष्ट नपुग्ने कुरै भएन नि। राजा जहिले पनि शान्ति, स्थिरता र आर्थिक विकासको पक्षधर हुन्। राज संस्थावादी पनि शान्ति, स्थिरता र आर्थिक विकासकै पक्षधर हुन्। राजा र राज संस्थावादीले कहिले पनि आन्दोलन, उपद्रव, त्यसपछि थिचोमिचो, अन्याय, अत्याचार, दमन राजाले कहिले पनि गर्दैनन्, राज संस्थावादीले पनि गर्दैनन्। ऊ जहिले पनि शान्ति चाहन्छ, स्थिरता चाहन्छ, आर्थिक विकास चाहन्छ। यो देश राजाको जोडेको हो। विक्रम सम्वत 1616मा दरबार शाहले गोर्खा राज्य स्थापना गरे। दरबार शाहपछि तपाईँको चाहिँ के भयो, पुरन्दर शाह, छत्र शाह, राम शाह, कृष्ण शाह, डम्बर शाह, रुद्र शाह, पृथ्वी शाह हुँदै दशौँ पुस्तामा आएर नरबहादुर शाह जन्मिन्छ, पृथ्वीनारायण शाह जन्मिन्छन्। र पृथ्वीनारायण शाहले नै जो छर्रीको 2224 राज्य एकीकरण गरेको, आधुनिक नेपाल अहिले स्थापना गरेको हो कि होइन? तपाईँको चाहिँ प्राचीन नेपालको इतिहास त अझै धेरै लामो छ, त्यहाँ नजाउँ।
अनि विगत नजाउँ न, विगत नजाउँ कि अहिलेको परिस्थितिलाई निहालेर कुरा गरौँ होइन।
मध्यकालको इतिहास पनि नेपालको सीमा धेरै लामो छ। अनि त्यही पृथ्वीनारायण अनि यसरी पृथ्वीनारायण शाहबाट चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ 13औँ राजामा श्रीपाँच महाराज र ज्ञानेन्द्र हुन्छन् नि, होइन? 13औँ राजा 13औँ पुस्तामा आइपुग्छ नि। अहिलेको कन्टेक्समा पनि त्यत्तिकै अपरिहार्य छ राजा, किनभने देशमा राज संस्था भएन, एउटा मूल्य भएन भनेर त यो भाँडोले गर्न पाएको। राज संस्था भएपछि त ए राजा छन् है, भ्रष्टाचार गर्न हुन्न, राजाले कार्य गर्दैन भन्ने
त्यो पृथ्वीनारायण शाह को तुलनामा राख्न मिल्छ ज्ञानेन्द्र शाहलाई?
किन नमिल्ने? अवश्य मिल्छ। पृथ्वीनारायण शाह चाहिँ एउटा 20 वर्षको जेन्जी, 1799मा 20 वर्षको उमेर, कलिलो उमेरमा पृथ्वीनारायण शाह गोर्खाका राजा भए नरबहादुर शाह बितेपछि। र नरबहादुर शाहले चाहिँ नेपाली सेनाको स्थापना गरे, विभिन्न किसिमको सेनाको स्थापना गरे। 2224 26 सारा ससना राजाहरू राज्यहरूले एकी गर्दै आधुनिक नेपालको निर्माण गरे। आधुनिक नेपाल निर्माण गरेपछि पृथ्वीनारायण शाहपछि प्रतापसिंह शाह, रणबहादुर शाह हुँदै एवं रीतिले चाहिँ अहिले 13औँ राजा ज्ञानेन्द्र भनेपछि त यो त राजा, सेना र जनताको त अमिट सम्बन्ध रहेको छ, अकाट्य सम्बन्ध रहेको छ।
नेपाल एकीकरण गर्ने जसरी पृथ्वीनारायण शाहलाई ज्ञानेन्द्र शाहसँग तुलना नगरौँ जस्तो लाग्छ क्या अहिले चाहिँ। मैले चाहिँ किनभने अहिले देशमा एउटा क्लियरै सुन्नु न, मेरो कुरा क्लियर गर्न दिनुहोस्।
होइन होइन होइन, म यसमा सहमत छैन। होइन होइन, सुन्नुहोस्,
देशमा यो खालको विकराल अवस्था आउँदा पनि म नेतृत्व गर्छु अथवा म चाहिँ अब देशलाई एउटा सुशासन समृद्धितिर लान्छु भनेर अगाडि बढ्न नसक्ने राजालाई के राजा मान्ने क्या? अब
तपाईँको यसमा म सहमत छैन। देश भएन राजा हुन्छ, हो कि?
देश सङ्कटमा छ, लाग्छ लाग्दैन तपाईँलाई?
सुन्नु, अनि सङ्कट सुन्नुहोस्, म भन्छु सङ्कट होइन, सङ्कट त यो महासङ्कटमा छ।
लाग्छ लाग्दैन? मेरो एन्सर
यस्ता आन्दोलन त अझ कति हुन्छन् कति।
भनेपछि राजाले नेतृत्व किन नलिएका त अहिलेसम्म?
राजाले नेतृत्व लिने पनि एउटा तरिका छ, छ कि छैन?
के अब डोली सोली बुनेर लिएर जानुपर्ने हो?
होइन होइन, मेरो कुरो सुन्नुहोस् पहिला। राजाले नेतृत्व कसरी लिने हो? यो देश राजाले जोडेको हो, यो देशका जनता राजाका हुन्, यो देशका चाहिने सारा जनता राजाका हुन् भनेपछि सारा जनता, जनता भनेपछि त्यहाँ पार्टी सबै आयो, अघि आयो नि। जनता भन्ने बित्तिकै त त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राष्ट्र प्रजातन्त्र पार्टी होइन, जसपा, जेनजी सबै जनता हो नि त। जनताबाट देश भएपछि नै त्यहाँ चाहिँ ऊ हुन्छ, जनता हुन्छ, हो कि होइन? मैले पहिला पनि भनेको छु, एउटा देश हुनलाई के के चाहिन्छ भन्दाखेरि निश्चित जनसङ्ख्या हुनु पर्यो, त्यसपछि निश्चित भूभाग हुनु पर्यो, त्यसपछि सरकार हुनु पर्यो, अर्को सार्वभौम सत्ता। यो चारवटा कुरा भएपछि बल्ल राष्ट्र हुन्छ। निश्चित जनसङ्ख्या, निश्चित भूभाग, सरकार र सार्वभौम सत्ता भएपछि राष्ट्र हुन्छ भनेपछि यो राष्ट्र चाहिँ नि फेलियर अवस्थामा पुर्याउन लागि चाहिँ नि यिनै राजनीतिक दलले गल्ती गरे, विगत 35 वर्षदेखि गल्ती गरे। यिनलाई अझै पनि महसुस छैन, यिनको चेतना चाहिँ कहिले आउँछ? मैले भने त के हो भने राज संस्थाको स्थापना एउटा मूलीको रूपमा राखेपछि त्यही राजाको अन्डरमा गएर चाहिँ त्यहाँ राजनीतिक दल हुन्छन्, त्यहाँ प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, देश एउटा स्मुथ तरिकाले चल्छ।
त्यो राजा फर्केपछिको विषय हो। राज संस्था पुनर्स्थापना हुने स्रोत चाहिँ देखाइदिनुहोस् न मलाई।
होइन, स्रोत त स्पष्टै छ नि। तपाईँको यो कङ्ग्रेस, एमाले, माओवादी जुन नरसंहार गर्यो नि भदौ 23 गते, भदौ 23 गते चाहिँ यसरी नरसंहार गरेको सरकार तत्काल चाहिँ अपदस्थ भयो नि होइन, भोलिपल्ट 24 गते अपदस्थ भयो नि। यस्ता किसिमका ज्यान मारेर तपाईँको पुनः सत्तामा आउँछु भन्ने दुष्प्रयास कसैले नगरे पनि हुन्छ। राजाले त 62 30को जनआन्दोलनमा 19 दिनको आन्दोलनमा 19 जना मान्छे मर्दाखेरि जनताको नासो म जनतालाई सहर्ष खुसी साथ दिन्छु भनेर शिरपेच र दण्ड हाँसी हाँसी पत्रकार सम्मेलन गरेर चाहिँ रातदार छोडिबस्यो हो नि त। राजा भनेको त्यति उदारवादी हुन्छन्।
ठिक छ, नेपाली जनताले जति पनि पुराना शीर्षस्थ नेताहरू अबको चुनावमा चाहिँ अनुहार नदेखाऊ भनेको अवस्था छँदैछ।
तपाईँको चाहिँ राजनीति सुन्नुहोस् न,
मैले भन्न खोजेको हो, तपाईँहरूले राज संस्था पुनर्स्थापना नभएसम्म देशमा सुशासन र समृद्धि आउन्न, हामी राज संस्था पुनर्स्थापना गरेर छोड्छौँ भन्दाखेरि मलाई आधार दिनुहोस् न त, एउटा राज संस्था पुनर्स्थापना हुन्छ कसरी?
यो आधार के हुन्छ भन्नु छ भने जब चाहिँ यो देशका सम्पूर्ण जनताहरूले यहाँ शान्ति, स्थिरता र चाहिँ आर्थिक विकासको चाहिँ महसुस गर्दैनन् नि, तबसम्म निरन्तर राज संस्थाको चाहिँ आन्दोलन भइरहन्छ। जनता जनता
भनेपछि आकाशको फल आँखा तले मर्ने हुने भयो राज संस्था पुनर्स्थापना।
होइन होइन, त्यो कुरा होइन, राजा यहीँ छन् नि, कहाँ गएका छन् र राजा? यहीँ देशमै छन् नि, एउटा सिंहासनमा मात्र नबसेको। अहिले त आमूल जनताको सपोर्ट त छ त।
ल मानौँ न, ल
राजा तपाईँको पोखराबाट काठमाडौँ आउँदा हेर्नुहोस् न, 10 लाख मान्छे के बोकेर ल्याएको हो? कसैले बोकेर ल्याएको हो? त एयरपोर्टबाट पोखराबाट चाहिँ काठमाडौँ आउँदाखेरि फागुन 25 गते राजा आउँदाखेरि एयरपोर्टबाट निर्वाचनसम्मको 10 लाख मान्छे जनसमूह त इतिहासमा छ त, रेकर्ड त त्यो त मेटेर मेटिन्न नि।
होइन, सुन्नु न, अनुहार हेर्न आउने र राज संस्था पुनर्स्थापनै गर्न आउने फरक।
अनि त्यो त्यसै आएको हो। अनुहार हेर्न राजा हेर्न सबैले देखेको छ, कस्तो होइन होइन कस्तो कुरा, अनुहार हेर्न आउनुपर्छ। त्यो अनुहार हेर्नलाई त्यसरी जनता आउनुपर्छ, राजालाई सबैले देखाएको छ नि। यसबाट के बुझ्नु सिम्बोलिक भनेदेखि राज संस्थाको लागि जनता एकदम समर्थन छन्, कटिबद्ध छन् र साथ सपोर्ट छ भन्ने त्यहीँबाट स्पष्ट हुन्छ। यो कुरो बुझेर जाने तत्काल चाहिँ सरकारले जाने यदि कुनै वार्ता सार्ताको पहल गरेको भए यो 23 गते जेनजी आन्दोलन हुन्थेन, 24 गतेको त विध्वंस पनि हुन्थेन, सत्ता छोड्न पनि पर्थेन। भागेर चाहिँ 5 मिनटमा त आर्मीले नबचाएको भए मेरो ज्यान जान्थ्यो, मलाई मार्ने रहेछन् भनेर त त्यही केपी शर्मा ओलीले स्वीकार गरेको छ नि।
तर ज्ञानेन्द्र शाहको हिम्मत चाहिँ रहेनछ है।
अनि हिम्मतको कुरा होइन, किन हिम्मत नि तपाईँको त्याग,
खै 24 गतेको नरसंहारपछि 25 गते प्रधान सेनापतिजीले नै अहिलेको बागडोर तपाईँले सम्हालिदिनु पर्यो केही समयका लागि भनिरहँदा र पुराना सुन्नु पुराना पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि अहिलेको केही समयलाई चाहिँ तपाईँले ह्यान्डओभर गरिदिनु पर्यो भनेर नि।
त्यसलाई हिम्मत। सुन्नुहोस् सुन्नुहोस् ल, यस सम्बन्धी म तपाईँलाई यसमा स्पष्ट पार्छु। तपाईँको क्वेसन मैले बुझिसकेँ। 23 गते चाहिँ नि नरसंहार गरेर चाहिँ मान्छे मारेर चाहिँ नि 19 जना तत्काल मार्यो, घटनास्थलमा चाहिँ त्यो मरेर रगतको कुण्डलीबाट चाहिँ नि मर्ने जति मरिसके, बाँकी घाइते भएका पनि भोलिपल्ट 2 दिन 3 दिन 4 दिन गर्दै गर्दाखेरि 76-78 जना मान्छे मरिसक्यो। मार्ने केपी शर्मा ओलीले अनि राजा ल्याएर फसाउने, राजा त्यो बुद्धि नभएको चाहिँ तपाईँ हामी जस्तो चाहिँ साधारण सोच भएको मान्छे हो, त्याग तपस्वी भएको राजा हो। राजनीति कसले त्यागे? रामले त्यागे, सुन्नुहोस्, गौतम बुद्धले त्यागे।
अनि जेनजी अहिले सुन्नु मेरो कुरा सुन्नु न, भनेपछि होइन सुन्नु न, मैले भन्न खोजेको अहिले जेनजी पुस्ता जति पनि साधत प्राप्त गरे तिनीहरूको आरोप हामीले सुशीला कार्कीलाई लगाएका छैनौँ क्या।
अर्को राजनीति त्यागेर खुसी साथ बस्ने भनेको श्रीपाद महाराज ज्ञानेन्द्र हो।
राजा आएको भने राजालाई त्यो आरोप लगाइँदैन क्या, बुझ्नुभयो नि। जसको अन्तरिम त्यो बेला सरकार थियो उही नै भागीदारी हुनुपर्छ।
नो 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 नो, यसमा कुनै पनि हालत हुन सक्दैन। केपी शर्माले विद्यार्थी भाइ बहिनीलाई चाहिँ नि टाई सुट लाएर चाहिँ झोला बोकेर चाहिँ हिँडेका भाइ बहिनीमा त शक्ति प्रयोग गरेर गोली हानेर चाहिँ मार्ने, त्यसपछि चाहिँ भोलिपल्ट सारा 3 करोड जनता चाहिँ निस्किने, 3 करोड जनता सडकमा निस्किएपछि चाहिँ सारा देशको कुना काप्चाबाट चाहिँ आन्दोलनको बिगुल फुकेर निस्किएपछि आमूल परिवर्तन गर्नुपर्छ निस्किएपछि अनि सत्ता छोडेर भागेको सरकारमा राजालाई चाहिँ आइदिनु पर्यो भनेर भनेपछि के हुन्छ कुरो त्यहाँ? मेसेज के हुन्छ? मेसेज ठिक हुन्छ? राजा त एउटा मान्छे पनि नमरोस् भन्ने चाहन्छन्।